सर्वोच्चले मुद्दा दर्ता गरेको 11 वर्षपछि सुनुवाई गरेको पूर्व मन्त्री गोविन्द्र राज जोशीको भ्रष्टाचार मुद्दा जेठ 20 गते बहस सकिए पनि साउन 13 गतेलाई निर्णय सुनाउने मिति तोकेको छ। यस्तै पूर्व सभामुख अग्नि सापकोटाको मुद्दा पनि जेठ 23 गते नै सुनुवाइ सकिएको छ, तर फैसलाका लागि असार 12 गतेलाई पेशी तोकिएको छ। जबकि सर्वोच्च अदालत नियमावली 2074 को परिच्छेद 10 अनुसार मुद्दाको सुनुवाई र फैसला गर्न बहस सकिएको मुद्दामा जटिल संवैधानिक वा कानुनी प्रश्न समावेश भई थप अध्ययन गर्नुपर्ने भएमा बढीमा 15 दिनसम्मको समय तोक्न सक्ने व्यवस्था छ। तर यो व्यवस्था सर्वोच्च अदालतले आफैले उल्लङ्घन गरेको छ। यसले न्यायपालिकामाथिको विश्वसनीयतामाथि नै आशंका बढाएको छ।
नियुक्तिका कुराहरू जुन विवादमा छन् नि तपाईँको, यो सबैले गर्दाखेरि अब सबै चाहिँ त्यही स्ट्यान्डर्डका अब न्यायाधीशहरूको नियुक्ति हुन्छ भनेर भन्न सक्नु, यो कुराको जवाब दिन सक्नु पनि अप्ठ्यारो हो। सामान्यतया त हामीले आशा गर्नुपर्छ कि त्यस प्रकारका नराम्रो प्र्याक्टिस नहोला, तर त्यसका सम्भावनाहरू चाहिँ नभएका होइनन्, त्यस्ता सम्भावनाहरू हुन्छन्।
मुद्दाको सुनुवाइ सकिएपछि न्यायाधीशले निर्णय सुनाउन मिति तोके भने त्यसबेला विभिन्न आशंका उब्जिने गरेको नौलो होइन। सर्वोच्च अदालतका तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले त महाभियोग लागेपछि संसदीय समितिमा बयान दिने क्रममै यो कुरालाई ठोकुवा नै गर्नुभएको थियो। जबकि 2076 सालमा एनसेलको लाभकर सम्बन्धी मुद्दामा जबरा नेतृत्वको पूर्ण इजलासले नै सुनुवाइ सकिएको एक महिना पछिको निर्णय सुनाउने मिति तोकेको थियो। न्यायाधीशहरूबीच राय बाजिएमा वा जटिल विषयमा छलफल गर्नुपर्ने भए फैसलाको मिति सारिनु नौलो होइन, त्यो पनि 15 दिनका लागि। तर तिनै तहका अदालतमा अहिले सुनुवाइ सकिएपछि फैसलाको मिति पछिलाई सार्ने प्रवृत्ति बढेको छ। यसरी लामो समयपछि फैसला गर्ने मिति तोक्ने प्रवृत्तिले न्यायालयमा अनियमितताको आशंका बढाउने नेपाल बारको भनाइ छ।
निश्चय पनि अब यो शङ्का त हुने भयो नि, निसु राख्ने प्रवृत्ति बढ्दै गएपछि किन राख्यो त होइन? अहिले गोला प्रथा छ, गोला भएको कारणले गर्दाखेरि डाइरेक्ट मुद्दाहरूमा बार्गेनिङ हुन सक्दैन भनेर भनिएको छ। यो त्यस कारणले गर्दाखेरि निसु राख्यो होला भन्ने शङ्का त बढ्ने भयो नि। त्यस कारण शङ्का नबढ्नका लागि स्वयं न्यायाधीशहरूले बुझ्नुपर्दछ यो कुरा। निसु राख्नु हुँदैन, राख्नु नै हुँदैन। राखिहाले पनि ल एकदम जटिल मुद्दा रहेछ र एकाध दिन लिनुपर्ने रहेछ भने पनि भोलिपल्ट त त्यो मुद्दा फैसला हुनसक्छ, भोलिपल्ट मुद्दा फैसला गरे भइहाल्यो। तर यहाँ त कस्तो भयो भने एकदम महिनौसम्म राख्ने प्रवृत्ति बढ्दै गएको कारणले गर्दाखेरि यस्ता खालका कुराहरू अगाडि बढे र यो आशंका हुन थाल्यो।
निर्णय सुनाउने मिति तोक्ने प्रवृत्ति शक्तिशाली व्यक्ति वा संस्था जोडिएका मुद्दामा बढी पाइन्छन्। सुनुवाइ सकिएपछि फैसला नगरी न्यायाधीशले अवकाश पाएका उदाहरण पनि छन्। यसले त न्यायालयको गरिमालाई अझ कमजोर बनाएको छ।
तर यहाँ त महिनौसम्म राख्न थालियो, महिनौसम्म निसु राखिदिने अनि फेरि निसुको पनि तारिख हुने, यो सबै कुराले गर्दाखेरि के भयो, कैयौँ न्यायाधीशहरू त निसुपछि रिटायर भएर गएको देखाएको छु मैले, अनि त्यसपछि फेरि मुद्दा सुनवाईमा आएको छ। त्यसैले गर्दा यो निसु राख्ने परिपाटी नै ठिक होइन।
सर्वोच्च अदालतमा मुद्दाको चाप बढ्दो छ। अहिले पनि सर्वोच्चमा 26,000 भन्दा बढी मुद्दा फैसला गर्न बाँकी छ। यस्तोमा सुनवाई नै भइसकेका मुद्दाको समेत निर्णय नसुनाउँदा एकातिर अनियमितताको आशंका त बढेको छ नै, अर्कोतिर न्याय सम्पादनमा समेत ढिलाइ भइरहेको छ, जसले न्यायपालिकामाथिको विश्वसनीयतामै कमी ल्याउन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।